Friends, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 14 को एक्सर्साइज 14.4 को क्वेसन नम्बर 5 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हाम्रो 5 नम्बरमा तल दिएका चित्रहरूबाट यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा हामीले यक्सको मान पत्ता लगाउनु पर्नेछ। अब यक्सको मान पत्ता लगाउनको लागि सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ भएको तिनैवटा कोणहरूको नाम लेख्नु पर्यो है। तिनैवटा कोणहरूको नाम लेख्नु पर्यो। यसमा एउटा कोण छ सुरुमा PIG बराबर कति छ त? 90 डिग्री छ। त्यसपछि PIJ बराबर कति छ? 38 डिग्री छ। त्यसपछि GIJ बराबर कति छ? यक्स डिग्री छ। त्यसपछि we know that 90 equals to 38 plus x हुन्छ। अब यो चाहिँ कसरी लेख्ने, किन यस्तो भएको भन्ने कुरा लाग्छ भने अब यो कल्पना गर्नुहोस्, तपाईसँग 1 लिटर पानी छ है, 1 लिटर पानी छ। अब त्यो पानीलाई दुई भागमा बाँडियो भने, त्यो 1 लिटर पानीलाई दुई भागमा बाँडियो भने त्यो 1 लिटर पानीको दुई भागमा बाँडिँदाखेरि त्यो दुईवटै भाग जोड्दाखेरि के हुन्छ त? पक्कै पनि 1 लिटर नै हुन्छ। अर्थात् यो कोण त हाम्रो कति हो? 90 डिग्री हो। यो कोण 90 डिग्री भएपछि बिचमा एउटा रेखा आएर टुक्राउँदाखेरि पक्कै पनि तिनीहरूको योगफल भनेको त 90 नै हुन्छ नि त, हैन? त्यही भएर 90 बराबर 38 प्लस यक्स, किनभने त्यो 90 भित्र बनेको कोणहरू भनेको 38 र यक्स हो। त्यही भएर चाहिँ हामीले 90 डिग्री बराबर 38 प्लस यक्स भनेर लेख्न सक्छौँ। अनि यसमा भएको यस्तो साइनले चाहिँ यो 90 डिग्री हो भन्ने कुरा बुझाउँछ है त। अब 90 माइनस 38, 38लाई यता ल्याउँदाखेरि माइनस हुन्छ, बराबर यक्स। अब यक्सको मान के हुने भयो त भन्दाखेरि 90 माइनस 38 गर्दाखेरि चाहिँ 52 डिग्री चाहिँ यसमा यक्सको मान आउने भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर खलाई हेर्छौँ है। BOA बराबर कति डिग्री छ त? 90 डिग्री छ। BOA 90 degree छ यसमा। त्यसपछि AOC भनेको 44 डिग्री छ। त्यसपछि BOC भनेको कति छ? यक्स छ। We know that अघि जस्तै 90 बराबर 44 प्लस यक्स गर्दाखेरि अब यो 44 यता आउँदाखेरि घटाइन्छ, घटाउँदाखेरि 90बाट 44लाई घटाउँदाखेरि कति हुन्छ त? 46 डिग्री चाहिँ हाम्रो यक्सको मान आउँछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि हेरौँ क्वेसन नम्बर गमा। क्वेसन नम्बर गमा भनेको छ, क्वेसन नम्बर गमा छ RBC अथवा CBR भनेको चाहिँ 180 डिग्री हो, किनभने सिधा रेखामा बनेको यो भनेको कति डिग्री हुन्छ त हाम्रो? 180 डिग्री हुन्छ। त्यसपछि RBJ बराबर कति छ? 65 डिग्री छ। त्यसपछि CBJ बराबर यक्स डिग्री छ। यसको आधारमा यक्सको मान पत्ता लगाउनु पर्नेछ। We know that यसमा चाहिँ 180 बराबर 65 प्लस यक्स हुन्छ, किन त भन्दाखेरि यो पुरै कोण यहाँ बनेको कोण 180 हो भने यहाँ दुईवटा कोणहरू बन्ने गरी एउटा रेखाले काटिएको छ, एउटा रेखा आएको छ। त्यो रेखा आउँदाखेरि पनि यो दुवै जोड्दाखेरि चाहिँ कति हुन्छ त? 180 नै हुन्छ है त। त्यही भएर चाहिँ यसमा 180 बराबर 65 प्लस यक्स गरियो। अब यो 180बाट 65लाई माइनस गरिन्छ, माइनस गर्दाखेरि यक्सको मान कति हुन्छ त? 115 चाहिँ हाम्रो यक्सको मान आउँछ है त। त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर घमा। क्वेसन नम्बर घमा यहाँ ACB भनेको कति? 180 डिग्री हो। त्यसपछि ACD भनेको कति हो? 85 डिग्री हो। त्यसपछि BCD भनेको कति हो? यक्स डिग्री हो। We know that 180 बराबर 85 प्लस यक्स गर्दाखेरि अब यक्सको मानको लागि 180बाट 85लाई घटाउनु पर्यो। यसरी गर्दाखेरि यक्सको मान चाहिँ 95 डिग्री आउँछ।
यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है। अब त्यसपछि हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा हेर्छौँ। क्वेसन नम्बर 6 मा भनेको छ एउटा घडीको मिनेट सुई र घन्टा सुईले बनाएको न्यून कोण, समकोण, अधिक कोण, सिधा कोण र बृहत कोण जनाउने चित्र बनाउनुहोस् र चित्रले जनाउने समय लेख्नुहोस् भनेको छ। अब सुरुमा के गर्नु पर्यो त भन्दाखेरि घडीको चित्र बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ घडी लिएको छु। सुरुमा न्यून कोणबाट जाउँ है त हामी। अब न्यून कोणको लागि के गर्नु पर्यो त भन्दाखेरि न्यून कोण एउटा मात्र बन्छ भन्ने छैन। जस्तो कि मैले न्यून कोण कसरी बनाउन सक्छु त भन्दाखेरि 1 बजेको बनाए, ठ्याक्कै 1 बज्दाखेरि के हुन्छ त मिनेट सुई यसमा हुन्छ, घन्टा सुई यसमा हुन्छ, भनेपछि यसमा 90 डिग्रीभन्दा कमै हुन्छ। त्यही भएर यो बनाएर न्यून कोणको यो एउटा उदाहरण लिन सक्छौँ। अथवा यो नबनाएर हामी 2 बजेको पनि बनाउन सक्छौँ। 2 बजेको पनि बनाउन सक्छौँ। 2 बज्दाखेरि पनि के हुन्छ त न्यून कोण नै हुन्छ। न्यून कोण भनेर लेख्ने अनि त्यसपछि 2 बजेको भनेर लेख्न सक्ने भयो। त्यसपछि अर्को भनेको समकोण। समकोणका लागि चाहिँ ठ्याक्कै कति बज्नुपर्छ त भन्दाखेरि समकोणका लागि हामीलाई ठ्याक्कै 3 बज्नुपर्छ हैन। 3 बज्दाखेरि ठ्याक्कै समकोण बन्छ। समकोण भनेर लेख्ने अनि यहाँ 3 बजेको छ भनेर लेखिदिने घडीको चित्रमा 3 बजेको बनाएर। त्यसपछि समकोण पछि अर्को कुन कोण त अर्को भनेको हाम्रो समकोण पछि अर्को भनेको अधिक कोण। अधिक कोण भनेको 90 भन्दा ठुलो तर 180 भन्दा सानो भनेपछि यसको लागि जस्तै 4 बजेको बनायो भने पनि यसमा के बन्छ त हाम्रो अधिक कोण बन्छ। किन त भन्दाखेरि यो 90 डिग्रीभन्दा ठुलो हुन्छ, त्यसपछि 180 भन्दा सानो हुन्छ। साथसाथै यसमा चाहिँ यो बनाइसकेपछि अधिक कोण अनि 4 बजेको छ भनेर लेख्न सक्ने भयो। त्यसपछि यसमा 5 बजेको बनायो भने पनि यसमा पक्कै पनि अधिक कोण नै बन्छ, 90 भन्दा त ठुलो छ, 180 भन्दा सानो छ, अनि 5 बजेको छ भनेर बनाउन सक्ने भयो। अर्को भनेको हामीले सिधा कोण बनाउनु पर्यो हैन। सिधा कोणको लागि के गर्न सक्छौँ त हामी? सिधा कोणको लागि ठ्याक्कै 6 बज्दाखेरि हाम्रो कति कोण बन्छ त? सिधा कोण बन्छ। 6 बजेको बनाउने, सिधा कोण भनेर लेख्ने, 6 बजेको छ भनेर लेख्न सक्ने भयो। अब त्यसपछि अरू भनेको हाम्रो बृहत कोणको कुरा छ। बृहत कोणको लागि चाहिँ हामी 7 बजेको बनाए पनि भयो, 8 बजेको बनाए पनि भयो, किनभने कोण त यता आउने हो होइन। 9 बजेको बनाए पनि भयो, 10 बजेको बनाए पनि हुने भयो। अनि त्यसपछि अधिक कोण भनेर लेख्ने, 8 बजेको बनायो, 7 बजेको बनायो, 9 बजेको बनायो, जति बजेको बनायो त्यही अनुसार यति बजेको छ भनेर लेख्नु होला। यसरी चाहिँ हामी गर्न सक्छौँ है त। त्यसपछि हामी क्वेसन नम्बर 7 लाई हेर्छौँ। दिएको हालोको चित्रमा न्यून कोण, समकोण, अधिक कोण, सिधा कोण, बृहत कोण तथा समानान्तर रेखाहरू र लम्ब रेखाहरू हुने भागहरू कोण र रेखाको प्रकार अनुसार लेख्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कहाँ कहाँ चाहिँ लम्ब छ, कहाँ कहाँ न्यून कोण छ, कहाँ कहाँ समकोण छ, कहाँ कहाँ अधिक कोण छ, त्यो कुराहरू यसमा पत्ता लगाउनु पर्ने भयो। न्यून कोण पत्ता लगाउँ सुरुमा है त। न्यून कोण भन्ने बित्तिकै 90 भन्दा सानो हुनु पर्यो। न्यून कोण अब कहाँ हुन्छ त भन्दाखेरि पक्कै पनि यो ठाउँमा न्यून कोण हुन्छ हैन। न्यून कोण भनेर अब यहाँ एबिसी त्यस्तो नाम नदिएको कारणले न्यून कोण भनेर यहाँ साइडमा लेख्न सक्ने भयो न्यून कोण भनेर। त्यसपछि अर्को भनेको यहाँ हुन्छ हाम्रो न्यून कोण हैन। यहाँबाट यहाँ यसरी जाँदाखेरि यहाँ न्यून कोण हुने भयो। न्यून कोण यति देखिएको छ। त्यसपछि हामीले अर्को भनेको समकोण बनाउनु पर्ने हो। समकोणहरू कहाँ कहाँ छन् त हैन? पक्कै पनि यसमा समकोण हुन्छ हैन, यसमा पनि समकोण हुन्छ, यसमा पनि समकोण हुन्छ, यसमा पनि समकोण हुन्छ, यसमा पनि समकोण हुन्छ है। त्यसपछि अर्को यसमा पनि समकोण हुन्छ। यिनीहरू चाहिँ हाम्रो समकोण हुने भयो है त। यसमा पनि समकोण हुने भयो।
समकोणपछि अब हामी अधिक कोणलाई हेर्छौँ। पक्कै पनि अधिक कोण भनेको 90 भन्दा ठुलो, 180 भन्दा सानो भनेपछि यसमा चाहिँ अधिक कोणको साइन देखिरहेछ है, किन 90 भन्दा ठुलो देखिन्छ हैन, अथवा प्रोटेक्टरको सहायताले नापेर पनि हेर्न सक्नुहुन्छ। अब सिधा कोण भनेको चाहिँ अब सिधा कोणै कुरा गर्ने हो भने यहाँतिर पनि कोण बनायो भने सिधा कोण बन्छ हैन, यहाँतिर पनि कोण बनायो भने सिधा कोण बन्छ। त्यसपछि अर्को भनेको अधिक कोण भनेको मात्र हामी कहाँ देख्न सक्छौँ त भन्दाखेरि अधिक कोण चाहिँ हामी यहाँतिर देख्न सक्छौँ हैन, यहाँतिर देख्न सक्छौँ अनि यहाँतिर पनि देख्न सक्छौँ अधिक कोण। यसरी चाहिँ कहाँ कहाँ कस्तो कोणहरू छन् थाहा पाउन सक्छौँ है। अब समानान्तर रेखाकै कुरा गर्ने हो भने यो माथिल्लो र यो तल्लो सधैँ समानान्तर हुन्छ भन्ने चाहिँ छैन, तर यदि यो हालोको प्रयोग गर्दाखेरि यसको प्रयोग गर्ने यो भागहरू सुरुदेखि अन्त्यसम्म बराबर छ भने यो साइड र यो साइड समानान्तर हुन्छ है त। पक्कै पनि यो चाहिँ बराबर देखिएको छैन, त्यही भएर समानान्तर नमान्न मलाई, किनभने यतापट्टि सानो देखिएको छ हैन। अब यसमा चाहिँ बराबर नै देखिएको छ, यसलाई समानान्तर मान्न सकिने भयो। अब जहाँ जहाँ हामीले 90 भन्यौँ नि हैन, 90 डिग्री भन्यौँ, त्यहाँ चाहिँ अब फेरि सबै लम्ब हुन्छ, जहाँ जहाँ 90 डिग्री हुन्छ त्यो लम्ब हुन्छ भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ। यसरी चाहिँ हामी गर्न सक्छौँ है त। अब चाहिँ हामी आजको लागि यति नै गर्छौँ, बाँकी हिसाबलाई अर्को हिसाबलाई अर्को भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।